र? कसको को छ र? मेरो त झन् कोही पनि छैन, पृथ्वी शून्य छ मेरो लागि। के भएर त्यो नयाँ कुरा भयो तिमीलाई? बहिनी बहिनी हो कि दिदी हो? तिमीलाई चाहिँ नयाँ कुरा भयो त्यो? खोइ कसले के के को कसको के छैन, मेरो फलानी मात्रै छ भन्ने सुने अरे, अनि त्यो के हो अरे रिप्लाई दिएन अरे। के भयो त? म एक्लै हो, 22 वर्षदेखि म एक्लै, पहिला 12-15 वर्ष जतिसुकै मेरो बुवा आमाको काखमा मैले सुख पाएँ होला, आफ्नो ठाउँमा होला। 22 वर्षदेखि म एक्लै दुःख गरिरहेको छु, कसले देख्यो त त्यो? के भयो त त्यो ठुलो कुरा भयो? प्रेमिकाको प्रेमी, बुढाको बुढी, अनि बाउआमाको छोराछोरी बाहेक कसको को हुन्छ र संसारमा? हाम्रो त कोही छैन र चुप लागिबसेका छौँ त। मेरो यो छ मेरो त्यो छ भन्ने ठाउँ हो र यो? मेरो चाहिँ कोही पनि छैन है। कसले कसको के सुन्नुभयो त्यो थाहा पाउनु भएन, तपाईँले चाहिँ के सुन्नुभयो त्यो थाहा भएन, कसको के सुने सुनिन भनेर मलाई कुरा लाउने काम नगर्नुहोस् है। कसको को हुन्छ र? कोही नभएर त श्रीमानले श्रीमती बिहे गर्छन् नि, आफ्नो बुढी बनाएर ल्याउँछन् नि, के भयो त त्यो ठुलो नयाँ कुरा हो त्यो? कोही नभएर त ल्याएको हुन्छ त, कोही भए ल्याउँछन् र कोही भए मान्छे कसको लागि को के फरक पर्छ यहाँ? के छ नयाँ कुरा त्यसमा? तपाईँले मलाई त्यो प्रश्न गरेर मलाई चाहिँ रिप्लाई गर्न भन्नुपर्ने कारण चाहिँ म त केही देख्दिनँ तपाईँको नयाँ केही पनि बोल्नुपर्छ जस्तो लाग्दैन तपाईँको रिप्लाईलाई। चुप लागेर जा है, तँलाई मैले रिप्लाई गर्दिनँ। कन्ट्रोभर्सी कन्ट्रोभर्सी भनेर त्यो शब्द त्यसको मिनिङ बुझ अनि मात्रै बोल ल। त्यो तँलाई जवाब दिनुपर्छ भन्ने छैन, त कुनै न्यायाधीश होइनस्, कुनै केही होइनस्, तर मैले भनिहालेँ उहाँले यस्तो भने त्यस्तो भन्यो भन्दाखेरि कसको कोही हुँदैन। त्यही श्रीमान श्रीमती एक आपसका जीवन साथी पनि सबैभन्दा ठुलो ठुलो अमूल्य अङ्ग हो नि त। मैले पनि त्यसरी बुझ्छु त श्रीमान श्रीमती भनेको त। के भयो त त्यसमा ठुलो कुरा?